नमस्कार, हिमशिखर टक शोमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र आजको हिमशिखर टक शोमा म राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सडक र सामाजिक सञ्जालमा राजावादी चहल पहल बढेसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले चासो व्यक्त गरेपछि प्रधानमन्त्रीको चासोमा गत कार्तिक 20 गते सिंहदरबारमा वर्तमान व्यवस्था रक्षा गर्न 9 दलले सहमति गरे, जसमा सत्तापक्ष र विपक्षी पनि सहभागी भएका थिए। परम्परागत दलहरूमा जनताको विकर्षण बढिरहँदा यो सहमतिले उनीहरूमा भय उत्पन्न भइसकेको सन्देश पनि दिएको भान हुन थालेको छ। दलका नेताहरूकै शब्दलाई सापटी लिएर भन्नुपर्दा मृत भइसकेको राज संस्था के फेरि जाग्न लाग्या हो त? होइन भने राजनीतिक दल र तिनका नेताहरूमा भय किन? आजको हिमशिखर टक शोमा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र समसामयिक राजनीतिक विषयवस्तुमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज मसँग अतिथिका रूपमा हुनुहुन्छ राष्ट्रिय सभामा संसदीय दलका नेता नेकपा एमालेका तर्फबाट हुनुहुन्छ उहाँ देवेन्द्र दाहाल। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
तिहार कस्तो लाग्यो?
तिहार रमाइलो भयो। यसपटक अलि अगाडि नै आइयो, दसैँ पनि अलि अगाडि नै आइयो। जिल्लामा अलि समय पनि दिन पाइरहेको अवस्था थिएन, त्यसले गर्दाखेरि साथीभाइसँग पनि भेट हुने, शुभकामना आदान प्रदान हुने हिसाबले तिहारभन्दा केही दिन अगाडि नै आएको थिएँ। तिहार रमाइलो भइरहेछ।
यो चाडबाडका बेलामा चाहिँ तपाईँहरू जस्तो नेताहरूलाई बेफुर्सदिलो बनाउँदो रहेछ होइन?
हजुर,
यता जिल्लातिर आइसके पछाडि विभिन्न कार्यक्रमहरूमा पनि व्यस्त हुनुपर्ने, काठमाडौँमा रहँदा केन्द्रमा रहँदा बरु अलि फुर्सदै जस्तो देखिने, तर यहाँ आइसक्यो जिल्लामा आइसकेपछि चाहिँ अलिक बेफुर्सदिलो बनाउँदो रहेछ होइन? कार्यकर्तासँग भेटघाट गर्ने
त्यस्तै स्थिति हुन्छ। यहाँ आएपछि अब साथीहरूले अब अपेक्षा पनि गर्नुहुन्छ कार्यक्रममा आइदिए हुन्थ्यो भनेर। अब विभिन्न गतिविधिहरू भइरहन्छन्, पार्टीका गतिविधिहरू, सामाजिक गतिविधिहरू भइरहन्छन्। ती सामाजिक गतिविधिहरूमा साथीहरूले स्वाभाविक रूपले बोलाउनुहुन्छ, आमन्त्रण गर्नुहुन्छ। ती कार्यक्रममा जाँदाखेरि अलिकति व्यस्त व्यस्त नै हुने रहेछ।
खै ठिकै छ। अब आजको मूल मुद्दामा प्रवेश गरौँ। मैले कार्यक्रमको पृष्ठभूमिमा थोरै कुराहरू गरेँ। नेताहरूकै शब्दलाई सापट्टि लिने हो भने मृत भइसकेको राजतन्त्र, मृत भइसकेको राज संस्था भन्ने गर्नुहुन्छ तपाईँहरूले। यो मृत भइसकेको राज संस्थाबाट यति धेरै भयभीत हुनुपर्ने अवस्था किन सिर्जना भयो? हेर्नुहोस् त, कार्तिक 20 गते सिंहदरबारमा यो वर्तमान व्यवस्था रक्षा गर्न भन्दै 9 दलको सहमति नै भयो, त्यहाँ एउटा बैठकै भयो, तपाईँहरू प्रतिपक्षी पनि सहभागी हुनुहुन्थ्यो, सत्तापक्ष त त्यसै सहभागी, सत्तापक्षकै आह्वानमा भयो यो बैठक होइन? किन यति धेरै भयभीत हुनु पर्यो भने राजतन्त्रको
होइन, यो यस्तो हो, यो यहाँले पृष्ठभूमिमा भनेको कुरो नि मैले सुनेँ होइन। यो धेरै भयभीत हुने स्थिति पनि होइन, तर अलिक चनाखो हुनुपर्ने हुन्छ, किनभने यत्रो बलिदान गरेर ल्याएको यो व्यवस्था हो, गणतन्त्र हो, र यसका धेरै आयामहरू छन्, धेरै पाटाहरू छन्। जनआन्दोलन, दुई दुईचोटि जनआन्दोलन भयो नेपालमा होइन। पछिल्लो 62-63को जनआन्दोलन एउटा गणतन्त्र प्राप्तिको लागि थियो र अघिल्लो जनआन्दोलन राजतन्त्रका अधिकारहरू खोज्नका लागि थियो। र यी सबै जनआन्दोलनबाट धेरैले शहादत प्राप्त गरेका छन्, धेरै घाइते भएका छन्, धेरै अङ्गभङ्ग भएका छन्, कैयौँ बेपत्ता पनि भएका छन्। त्यसो हुँदाखेरि अब यसलाई बचाउनु त हाम्रो कर्तव्य नै हो नि त। त्यसले गर्दाखेरि अब धेरै
यो व्यवस्था नै उल्टिन लाग्यो भन्ने चिन्ता बढ्न थाल्यो अब आजकल।
होइन, त्यस्तो होइन, त्यो चाहिँ अलिकति अलिक बढी यसलाई चाहिँ प्रचार भइरहेको छ। त्यसरी व्यवस्था नै उल्टिन आँट्यो भने होइन, यो किन सल्लाह ल्याइरहेछन् त? यो
सडक हेर्नु, सडकमा पनि त्यही अवस्था, सामाजिक सञ्जाल हेरौँ, सामाजिक सञ्जालमा पनि त्यही कुराहरू आइराखेको छ होइन? सडक र सामाजिक सञ्जालमा यति धेरै चाहिँ यो कुराहरू आइसके पछाडि, यो चहल पहल बढिसके पछाडि राजावादीहरूको, त्यस पछाडि देशकै प्रधानमन्त्री अलिक आत्तिएको पो हो कि जस्तो भान पनि भयो नि त। जुन 20 गतेको बैठक छ, कार्तिक 20 गतेको बैठक, यसले त के सन्देश दियो जनतालाई?
होइन, मैले चाहिँ यसरी कसरी सोचेको छु भने यो राजतन्त्र बिउजिन सक्ने स्थिति पनि छैन छन चाहिँ, तर पनि यो राजतन्त्रलाई बिउजाउँछु भन्दै केही अराजक मान्छेहरूले चाहिँ गतिविधि गरिरहेको अवस्था छ। र
राजा चाहियो भन्ने मान्छेलाई अराजक किन भन्ने?
होइन, यसो अराजकता धेरै बढेको छ क्या, जस्तो जे पाए त्यही भन्ने, अनि राजतन्त्र ल्याउँछौँ भन्ने, पहिलो कुरो त अब राजतन्त्र ल्याउन सम्भव पनि छैन छन चाहिँ, तर पनि यो राजतन्त्र ल्याउँछौँ भन्ने नाममा भएका अराजक गतिविधिको कारणले गर्दाखेरि देश अराजकतातिर जान्छ कि देश अराजकतातिर जानु पनि राम्रो होइन।
होइन, तपाईँहरूले भन्ने गर्नुहुन्छ नि राज संस्था अब पुनः जागृत हुँदैन, यो मृत भइसकेको, तपाईँहरूकै शब्दलाई मैले सापट्टि लिएर भन्दैछु, यो मृत भइसकेको, यो अब जाग्दैन भन्नुहुन्छ। एउटा म तपाईँलाई स्मरण गराउँ, गणतन्त्र आउने बेलाको कुरा होइन, यो गणतन्त्र ल्याउने बेलामाको कुरा रहेछ। बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्नेको पनि कुराहरू आए, गणतन्त्र पनि त आउँदैन भन्ने खालको आशय हो नि त त्यो शब्दहरू त, तर गणतन्त्र त आयो फेरि मुलुकमा। अब यो कसरी, किन जनता भय, के अरे अरूले किन भयभीत नहुने र किन शङ्का उपशङ्काहरू नगर्ने, अब राजतन्त्र आउँदैछ भनेर त्यो कल्पना किन नगर्ने?
अब यो यस्तो यो बैलगाडाको कुरा पनि धेरै चर्चामा ल्याइयो क्या। त्यति बेला के थियो भने काङ्ग्रेस भनेको चाहिँ काङ्ग्रेस चाहिँ गणतन्त्रको पक्षमा छँदै थिएन क्या। त्यही राजतन्त्रलाई अलिकति अधिकार कटौती गरेर त्यसैलाई टिकाउने पक्षमा थियो क्या। अनि त्यो काङ्ग्रेसको नेतृत्वमा चाहिँ गणतन्त्र आउँछ त भन्ने एउटा प्रश्न मात्रै थियो क्या। त्यसैलाई चाहिँ धेरै बढाइ चढाइ गरेर मान्छेहरूले के भन्यो भने केपी ओली चाहिँ गणतन्त्र विरोधी हो भनेर यस कुरालाई चाहिँ प्रचार गरे। तर वास्तविकता त्यस्तो थिएन। त्यो के थियो त भन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा चाहिँ वास्तवमा भन्ने हो भने गणतन्त्र आउन सम्भव छैन। त पछिल्लो कालमा हामीहरू सबैले चाहिँ समान इनिसिएसन लिँदाखेरि पहिलो जनआन्दोलनको कुरा गर्नुहुन्छ भने काङ्ग्रेस अलिकति हाबी भएको थियो, दोस्रो जनआन्दोलनको कुरा गर्नुहुन्छ भने सबैको समान इनिसिएसन थियो क्या। त्यस कारणले गर्दाखेरि गणतन्त्र सम्भव पनि भयो। त भन्न खोजेको कुरा के थियो भन्दाखेरि काङ्ग्रेस जस्तो जसले चाहिँ राजतन्त्रलाई अन्त्य गर्नै चाहँदैन, संवैधानिक राजतन्त्र भन्छ, अनि संवैधानिक राजतन्त्र भन्ने शक्तिको नेतृत्वमा चाहिँ के यो परिवर्तन हुन्छ त भन्ने प्रश्न मात्रै हो। यहाँहरूले यसरी बुझ्नु होला है। त त्यसलाई चाहिँ बढाइ चढाइ गरेर प्रचार गरियो, एउटा विषय यो भयो। अर्को विषय चाहिँ राजतन्त्रको जहाँसम्म कुरा छ, राजतन्त्र त हामीले फ्यालेका हौँ। मैले भन्ने पनि गरेको छु, मैले एक दुई ठाउँ बोल्दा पनि भनेको थिएँ। के हो भन्दाखेरि राजतन्त्र फाल्नका लागि धेरै मेहनत पनि पर्न चाहिँ परेको होइन। जनताको उभार चाहिँ आयो, तर पनि धेरै म्यासाकर हुन्छ नि, त्यो दोहोरो हजुर
अहिले जनताले चाह्यो भने, अब एउटा कुरा भनिदिनुहोस् त, जनताले चाह्यो भने राजतन्त्र पुनर्स्थापना हुन सक्ने अवस्था छ कि छैन त? जनताले चाह्यो भने?
होइन। यो कुरो तपाईँले एकदमै जायज प्रश्न गर्नुभयो। किन भन्दाखेरि जनताले चाह्यो भने के हुँदैन भने, जनताले चाह्यो भने त सबै कुरा हुन्छ नि, तर जनता चाहिँ राजतन्त्रको पक्षमा छन् भन्ने गलत भाष्य चाहिँ यहाँ निर्माण भइरहेछ क्या। जनता राजतन्त्रको पक्षमा छैनन्। राजतन्त्र चाहिँ अब त्यो यो जे होस् सेलाइसकेको विषय हो। दलहरूले राजतन्त्रलाई चिहानमा पुर्याइसकेको विषय हो।
पूर्व राजाका केही अभिव्यक्तिहरू हेर्नुहोस्, त्यसै गरेर राजतन्त्र पक्षधर व्यक्ति अनि केही समूहहरू छ, एकाध समूहहरू छ, धेरै त त्यो भित्र म जान चाहिनँ गहिराइमा, त्यो प्रतिवाद गर्नुपर्छ भन्ने निचोडमा तपाईँहरू पुग्नु भएको छ कि उनीहरूको होइन? भयभीत त अझै पनि तपाईँहरू हुनुहुन्छ नि, भोलि जनताले हाम्रो साथ छोडेर राजतन्त्रको साथमा पो जाने हुन् कि भन्ने भय त तपाईँहरूलाई पनि छ नि त।
होइन। सबै विषय
यो अवस्था किन सिर्जना भयो भन्ने मात्रै प्रश्न हो कि मेरो।
ठिकै हो, सबै विषयलाई प्रतिवादको हिसाबले लिनु हुँदैन होइन। समाजमा उठिरहेका कुरालाई क्लियर गर्ने हिसाबले बताउनुपर्छ। राजनीतिक दलहरू चाहिँ चुपचाप लाग्ने होइन, उनीहरूले चाहिँ एकहोरो फलाकिरहने भयो भनेदेखि जनतामा त भ्रम हुन्छ नि, भ्रमित हुन्छ नि त जनताहरू। जनतालाई भ्रमबाट मुक्त गर्नका लागि पनि वास्तविक कुरा चाहिँ भन्नुपर्छ, यो सम्भव छैन है। अब हामीले हाम्रो चाहिँ के त भन्दाखेरि गणतन्त्र स्थापना गर्ने, यसलाई समृद्ध गर्ने, यसलाई सुदृढ गर्ने, अनि त्यस पछाडि समृद्धितर्फ जाने। अब समृद्धिको बाटो हो अबको चाहिँ। अबको हामीले चाहिँ पछाडि फर्किने, राजतन्त्र ल्याउने, पछाडि फर्किने कुरो होइन, अगाडि बढ्ने कुरा हो। त्यस कारणले गर्दा यो राजतन्त्र आउन सम्भव पनि छैन र अहिलेको विषय पनि होइन। अहिलेको
राजा चाहिन्छ भन्ने दललाई नै तपाईँहरूले बोकेर हिँड्नुभयो सँगसँगै,
होइन, राजा त यसो बोकेर हिँडेको पनि छैनौँ हामीले। किन भन्दाखेरि कतिपय सवालहरूमा, कतिपय इस्युहरूमा चाहिँ सहकार्य चाहिँ हुनसक्छ, विभिन्न दलहरूसँग सहकार्य हुनसक्छ।
अनि गणतन्त्रवादी आफूलाई दल भन्ने नेकपा एमाले राजतन्त्र चाहिन्छ भनेर राजावादीको उपमा पाएको राप्रपालाई सँगै सहकार्य गर्ने, सहयात्रा गर्ने, सत्ता सहकार्य गर्ने, चुनावी तालमेल गर्ने अपाच्य होइन र यो जनताले कसरी बुझ्ने के यसलाई?
त्यो चाहिँ यस्तो छ, त्यसलाई यसरी बुझौँ न, कसरी बुझौँ भनेदेखि अब यहाँ चाहिँ यो नेकपा एमालेको कुरा गर्छु म। नेकपा एमाले एउटा बलियो राष्ट्रिय शक्ति बन्नका लागि अगाडि बढिरहेको शक्ति हो होइन। हाम्रो बुझाइ के हो भने जबसम्म देशमा बलियो राष्ट्रिय शक्ति बन्न सक्दैन कुनै पनि राजनीतिक दल भनेदेखि विदेशीहरूले हस्तक्षेप गर्ने अनि त्यस पछाडि यस्तो अराजकहरूले चाहिँ प्रश्रय पाउने काम हुन्छ। त्यसले गर्दा नेकपा एमाले चाहिँ आफ्नो कार्यक्रम लिएर अगाडि बढिरहँदाखेरि नेकपा एमालेलाई छेक्ने, नेकपा एमालेलाई चाहिँ घेराबन्दी गर्ने काम भइरहेको अवस्थामा केही ठाउँमा हामीले राष्ट्रिय रूपमा चाहिँ अब ल हामी एलायन्स गर्छौँ, फलानु फलानु सिट बाँड्छौँ भनेर केन्द्रमा चाहिँ तपाईँले जुन उठाएको विषय छ नि यसलाई मैले भनिरहेको छु, केन्द्रमा बसेर चाहिँ फलानु सिट यो प्रदेशको फलानु सिट यो फलानु फलानुलाई भन्दै बाँडचुँड गर्दै हिँडेको छैनौँ। विभिन्न कतिपय ठाउँहरूमा हामीले तालमेल गर्नुपर्ने स्थिति सिर्जना भयो। त्यो भनेको के भने राजनीतिमा अगाडि बढ्दै जाँदा कुनै शक्तिसँग चाहिँ जो चाहिँ अब संविधान त आइरहेका छन्, उनीहरूले के भन्दैछन् भन्दा पनि उनीहरू संविधान त उनीहरू गतिविधि गरिरहेका छन् कि छैनन् भन्ने विषय हो नि त मुख्य कुरा। त्यसले गर्दा संविधान त उनीहरू आइरहेको अवस्था हो, गतिविधि गरिरहेको अवस्था हो भने केही ठाउँमा हामीले सामान्य तालमेल गरेको अवस्था हो। तर पनि हामी आफ्नो खुट्टामा आफै अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहेको शक्ति हो। त्यसकारण त्यसले त्यस विषयलाई हामीले त्यसरी त्यो ढङ्गले हेर्नुपर्ने जरुरी पनि छैन। उनीहरूले राजतन्त्र ल्याउनुपर्छ, राजतन्त्र आउनुपर्छ भनेर भन्छन् भने भोलि आफै जनताबाट चाहिँ उनीहरू अनुमोदित हुने हो कि होइनन् त्यो जनताले मूल्याङ्कन गर्ने विषय हो र मेरो विचारमा जनताले यो विषय मूल्याङ्कन गर्ने अथवा जनताले अनुमोदित गर्ने विषय हुँदैन, हाम्रो प्रष्ट धारणा हो।
62-63 को आन्दोलनभन्दा अगाडि राजा थिए मुलुकमा, होइन? राजा जनताले आन्दोलन गरे र राजा गए, त्यति मात्रै होइन, राजाले आफ्नै हातमा शासन सत्ता लिए, शासन चलाउन जानेनन्, व्यवस्था बिग्रियो, त्यो भएर पनि राजा गए। अहिले मुलुकको अवस्था हेर्नुहोस् त, मुलुकको अवस्था सही छ, सही बाटोमा मुलुक हिँडिराखेको छ, अनि यो व्यवस्था ठिक हो भनेर जनताले फेरि तपाईँहरूलाई पत्याउलान्, अनि फेरि जनता सडकमा उत्रियो भने के गर्नुहुन्छ?
अब यस्तो यसको कुरा यो मैले एकदम क्लियर गरिदिन्छु। कुरा के त भन्दाखेरि अब जस्तो अहिलेको जुन हामीले व्यवस्था ल्याएका छौँ नि यसको विकल्प राजतन्त्र होइन क्या, पहिलो कुरो बुझ्नु पर्यो यो। दोस्रो कुरो अब दलहरूमा समस्या छ, दलहरूमा चाहिँ दलहरूले काम गर्न अहिले पनि जानेका छैनन् होला, कतिपय समस्याहरू होलान्, राज्य सत्ता सञ्चालन गर्नेहरूले बेठी गरिराखेका होलान्। अहिलेको एलायन्सलाई हेर्ने हो क्या, त्यो चाहिँ अहिले राज्य सत्ता कसले सञ्चालन गर्दैछ त भनेको अहिलेको गठबन्धनले गरिरहेछ क्या। यो गठबन्धनको कार्यशैली बेठिक होला, यिनीहरूले गणतन्त्र भनेका छन्, यिनीहरूको कार्यशैली चाहिँ बेठिक होला भनेदेखि त्यसको चाहिँ विकल्पमा चाहिँ कुनै निरङ्कुश शासन हुन सक्दैन क्या, कुनै निरङ्कुश राजतन्त्र हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यसैलाई सच्याउने गल्ती कमजोरी भएका छन् भने
होइन, विकल्प त व्यवस्थाको हुन्छ नै हुन्छ, होइन? जस्तो यसलाई नै हेर्ने भने यो व्यवस्था चित्त बुझेन भने जनताले अर्को व्यवस्था खोज्ने कि नखोज्ने, खोज्न पाउने कि नपाउने?
पाउने तर योभन्दा एडभान्स पाउने क्या। यो होइन गणतन्त्रको विकल्प होइन, गणतन्त्रको विकल्प नै गणतन्त्रै हो होइन।
गणतन्त्रको विकल्प के त त्यसो भए? अब यदि यो व्यवस्था फेल भयो, फेल हुँदैछ भने
गणतन्त्रको विकल्प राजतन्त्र अथवा निरङ्कुश तन्त्र होइन, यो कुरा प्रष्ट हुनु पर्यो एउटा कुरा।
गणतन्त्रको विकल्प चाहिँ सुधारिएको गणतन्त्र भनेर आउने हो। अब
होइन सुधारिएको होइन, एडभान्स, अझै यो कमी कमजोरी सुधारेको अलिकति एडभान्स गणतन्त्र अथवा गणतन्त्रको संस्थागत, यसलाई एडभान्स पनि नभनौँ, गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भ भएका कमी कमजोरीहरूलाई सच्याउने र गणतन्त्रलाई सुदृढ गर्ने हो क्या, यो व्यवस्थालाई सुदृढ गर्ने।
अहिले मौजुदा संविधान जो हामीसँग छ, यो संविधान पूर्ण रूपमा कार्यान्वयन गराउन सक्ने हो भने पनि यो व्यवस्था सही हो भनेर जनताले पत्याउने थिए होला नि त। भएकै एक थान संविधानलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गराउन सकेनौँ,
होइन कार्यान्वयन गराउन नसकेको मात्रै होइन, संविधान विरोधी कामहरूको थुप्रै कामहरू भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ यो संविधानमा भएका कुराहरूलाई चाहिँ हामीले अभ्यास गर्दै जाने हो र यसमा यसले मागेका कानुनहरू निर्माण गर्ने हो र कानुन निर्माण गरेर जुन तीन तहको सङ्घीयता अहिले हामीले लागू गरेका छौँ, तीन तहको सङ्घीयतालाई सुदृढ गर्ने हो। यद्यपि यो सङ्घीयता, तीन तहको सङ्घीयता नेपालमा आवश्यक थियो कि थिएन भनेर पनि बहस त भइरहेकै छ होइन।
यो पनि पुनर्विचार हुन सक्ने अवस्था छ।
होइन यो जस्तो यो बिचको तह छ नि प्रदेशको धेरै आलोचना आइरहेको छ, प्रदेश किन आवश्यक पर्यो भन्ने पनि आइरहेको छ। तर हाम्रो
प्रदेशको आलोचना किन नआओस् त? तपाईँ कोशी प्रदेशमै हुनुहुन्छ होइन, तपाईँ यहीँको स्थानीय पनि हुनुहुन्छ, कोशी प्रदेशमै हुनुहुन्छ तपाईँ आफ्नै प्रदेशमा हेर्नुहोस् त एकपटक, कोशी प्रदेशलाई के भन्छन् भने, कोशीलाई मात्र होइन अन्यत्रको पनि हेरौँ, यी प्रदेश सरकार, यो प्रदेश सभाहरू, प्रदेश सभा भनेको चाहिँ मुख्यमन्त्री उत्पादन गर्ने कारखाना हुन् भनेर टिप्पणी गर्न थालिसके।
अनि जनताले किन प्रदेशलाई पत्याइराख्नुपर्ने, किन प्रदेश आवश्यक छ भनेर भन्लान्, अनि प्रदेशप्रति वितृष्णा किन जागृत हुँदैन त जनतामा, भनिदिनुहोस् त।
होइन, यसो म अहिले चाहिँ हाम्रो पार्टी पनि त्यो पक्षमा छैन, म पनि त्यो पक्षमा छैन।
महिनैपछि मुख्यमन्त्री फेरियो त कोशी प्रदेशमा।
यसो यसो ठिकै छ, त्यो भयो। अहिले हाम्रो पार्टी पनि त्यो पक्षमा छैन, म पनि त्यो पक्षमा छैन कि प्रदेश खारेज हुनुपर्छ भन्ने पक्षमा हामी छैनौँ। तर स्थिति के हो त भन्दाखेरि प्रदेशको बारेमा धेरै 3 टायर सङ्घीयता कि 2 टायर सङ्घीयता भन्ने बारेमा चाहिँ बहस हुनसक्छ अब, होइन? हामीले त्यो बहस गरेर हामीले यो अहिलेको संविधान पनि बहस छलफलबाटै निकालेको भएको हुँदाखेरि हामीले संविधान संशोधन गरेर कैयौँ कुराहरू चेन्ज गर्नुपर्ने पनि हुन चाहिँ सक्छ।
तपाईँले यसो भन्दै गर्दा संविधान सभाका सदस्यहरूले के भन्नुहुन्छ थाहा छ आजकल? या आफू जोगिनका लागि भन्नुभएको हो भने त त्यो उहाँहरूले नै जान्ने कुरा हो होइन, तर सार्वजनिक फोरमहरूमा मिडियाहरूमा आएर उहाँहरूले सबै हेरिएन, सही गर भन्यो, सही गरिहाल्यौँ, पार्टीले सही गर भनेको थियो सही गरिदिइहाल्यौँ, भरे त यस्तो यस्तो भएको रहेछ, धेरै त्रुटि त रहेछ नि संविधानमा, हामीले संविधान त बनाएर आयौँ तर त्रुटि त रहेछ भनेर आत्मग्लानी गर्नुहुन्छ अहिले।
त्यसो गर्ने चाहिँ अब आफूले आफैलाई उहाँले चाहिँ खण्डन गरिराख्नु भएको स्थिति छ कि किन हेर्नु भएन उहाँले, होइन? नहेर्नु त उहाँको कमजोरी हो नि त। उहाँले चाहिँ हात मात्रै किन उठाउनु भयो, किन छलफलमा भाग लिनु भएन, किन आफ्ना कुरा दर्ज गर्नु भएन, त्यो मेरो पनि प्रश्न छ क्या उहाँहरूसँग। त्यसो भन्नु चाहिँ उहाँहरूको लाचारीपन मात्रै हो भन्ने लाग्छ मलाई। तर कुरा के त भन्दाखेरि छलफल भएर अब नेता नेतृत्वको बिचमा नै हुन्छ नि त अन्तिममा सहमति भन्ने, समझदारी भन्ने कुरा त, सहमति समझदारी भन्ने कुरा नेता नेतृत्वमै हुन्छ, होइन? त नेता नेतृत्वमा सहमति भएर आएको र त्यो चाहिँ तलका चाहिँ संविधान सभा सदस्यले चाहिँ कुनै छलफलमै भाग लिनु भन्ने कुरा पनि बेठिक कुरा हो। त्यस कारणले गर्दाखेरि यो संविधान आवश्यकता अनुसार संविधान बन्यो। तर एउटा कुरा के होइन भने म तपाईँको यो हिमशिखर लोकप्रिय टेलिभिजन मार्फत के भन्छु भने संविधान भनेको पनि एउटा कुनै ढुङ्गाले लेखेको अक्षर होइन, यसमा पनि परिवर्तन हुनसक्छ क्या समय सापेक्ष।
त्यसो भए एउटा शब्दमा आज भनिदिनुहोस् त, यो संविधान बाँच्छ कि बाँच्दैन होला त? अब 72को संविधान बाँच्छ कि बाँच्दैन होला?
होइन, संविधान त बाँच्छ, होइन, संविधान बाँच्छ र बचाउनुपर्छ।
तर यही अहिले जुन परिवेश छ, जुन अवस्था छ, यो अवस्थाबाट यो संविधान बाँच्छ भनेर परिकल्पना गर्न सकिन्छ?
होइन, परिकल्पना होइन, यो त गर्नुपर्छ, यो संविधानलाई बचाउनुपर्छ, भएका कमी कमजोरीलाई सच्याउनुपर्छ। कसले कमी कमजोरी गरेका छन् होइन, यो संविधानका विरुद्धमा गतिविधि गरेका छन् भने त्यसलाई पनि हामीले खबरदारी गर्नुपर्छ, जनतालाई हामीले जगाउनुपर्छ, जनताको बिचमा जानुपर्छ। त्यसले गर्दाखेरि यो संविधान त अहिले अब मैले अघि परिवर्तनको कुरा गर्दाखेरि केही कुराहरूको परिवर्तनको कुरा हो, यो संविधानै पुरा चेन्ज गर्ने कुरा त होइन।
यही संविधानलाई टेकेर, यही संविधानको परिधिभित्र रहेर सांसद बनेर सिंहदरबार छिर्दै गर्दा हैन, संसद भवन बानेश्वरमा छिर्दै गर्दा, अनि फेरि त्यही व्यक्तिले चाहिँ यही संविधानको विरोध गर्दै गर्दा यो यहाँभन्दा गाई जात्रा के हुन्छ होला र? यो गाई जात्रा होइन, गाई जात्रा चलिरह जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन होइन, यसो होइन, अब कसैले संविधानको विरोधै गर्यो त्यो त बेग्लै विषय भयो होइन, त्यो उसैले जवाफ दिनुपर्छ होइन। हामीले संविधानको विरोध गरेका छैनौँ, खालि के गरेका छौँ त भन्दाखेरि कैयौँ यस्ता प्रावधानहरू रहेछन् जुन प्रावधान चाहिँ त्यो जसले हात उठाए भन्नुभयो नि त्यो नेताले पनि भन्छन् क्या, नेताले जसले चाहिँ यो संविधान अन्तिममा ड्राफ्ट गर्नुभयो, ड्राफ्ट गर्नेहरूले पनि भन्नुहुन्छ कि हामीले केही कुरा त कमजोरी गरेका छौँ, एउटा कुरा। अर्को कुरा चाहिँ के भने यो त सम्झौताको दस्तावेज न हो आखिरी, सबै खालका दलहरू सबै खालका चाहिँ विचार बोकेका मान्छेहरूले त्यो संविधान निर्माण गर्ने त्यति सजिलो विषय पनि त थिएन। त्यसले गर्दाखेरि त्यहाँ पनि केही समस्याहरू थिए, जुन कुरा चाहिँ हिजो जसले चाहिँ अब यो विषय हुँदैन भनेको थियो अहिले हुन्छ भन्ने पुग्यो होला, यो विषय हुन्छ भनेको थियो हुँदैन भन्ने पुगेको हुनसक्छ, परिस्थितिले त्यस्तो पनि पार्न सक्छ नि त। भयो आठ वर्ष त पुरा हुन लागि भइसक्यो होइन। यसले गर्दाखेरि मेरो कुरा के छ भने अन्तर्राष्ट्रिय पनि र अथवा सामान्यतया के गर्नुपर्छ भने हरेक 10 वर्षमा त्यो संविधानभित्र भएका कमजोरीहरू चाहिँ रिभ्यू गर्नुपर्छ भनेर मैले त भन्न थालेको छु है।
हरेक 10-10 वर्षमा तपाईँले रिभ्यू भन्नुभयो, हरेक 10-10 वर्षलाई हेर्ने हो भने चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ नेपालको इतिहासलाई नै हेर्ने हो भने पनि ठुल्ठुला राजनीतिक परिवर्तनहरू भएको छन् होइन, व्यवस्थाहरू पनि परिवर्तन भएको छन्, कस्ता कस्ता व्यवस्था ढलेर नयाँ व्यवस्थाहरू आएका छन्।
अनि त्यो हुनसक्छ असन्तुष्टिहरू होइन, यसो असन्तुष्टिहरू जाग्दै गयो भने त्यो चेन्ज गर्नै नसक्ने विषय चाहिँ होइन।
अब यो समय आएको हो त्यसो भए ठ्याक्कै।
दुईवटा विषय हुन्छ, एउटा भनेको जनताले जनताको आन्दोलनबाट, जनताको असन्तुष्टिबाट त्यो असन्तुष्टि बिस्तारै आन्दोलनमा परिणत भइसकेपछि हुने चेन्ज हुन्छ एउटा। अर्को चेन्ज भनेको चाहिँ स्वाभाविक रूपले चाहिँ एउटा प्रक्रियाबाट हुने चेन्ज हुन्छ। हामीले अहिले भनेको चाहिँ त्यो चेन्ज हो क्या, त्यो सामान्य प्रक्रियाबाट अब रिभ्यू गरौँ न त, त्यहाँ केही कमी कमजोरी छन् भनेदेखि सबैले आत्मसात गरेर चेन्ज गर्नुपर्ने विषय केही छन् भने गरौँ भन्ने खालको कुरा हो।
विश्लेषकहरूले के भन्नुहुन्छ भने नि, यदि गणतन्त्र खतरामा छ भने राजावादीबाट होइन, अहिलेका संसदवादी दलहरूबाटै खतरा छ भन्नुहुन्छ, यसमा टिप्पणी के छ तपाईँको?
त्यो गलत टिप्पणी हो। संसदवादी दलहरूबाट खतरा छैन। खालि के भन्दाखेरि संसदवादी दलहरू अथवा संसदमा विश्वास गर्ने अथवा यो व्यवस्था जुन ल्याए यसमा गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनौँ न, संसदवादी किन भन्ने होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी जुन शक्तिहरू छन् ती शक्तिहरूले यसलाई बचाउनका लागि लाग्छन् र लाग्नुपर्छ र उनीहरूबाट कुनै खतरा छैन। खालि के त भन्दाखेरि यसबिचको कमजोरीमा चाहिँ खेल्ने काम भइरहेको छ यहाँ, यसलाई हामी चाहिँ करेक्सन गर्छौँ क्या, यसलाई यसका विरुद्धमा हामी चाहिँ जनतालाई स्पष्ट पार्छौँ, हाम्रा सङ्गठनहरूको मार्फतबाट, हाम्रा विभिन्न कार्यक्रमहरूको मार्फतबाट जनतालाई स्पष्ट पार्छौँ र अनि सही ट्र्याकमा देशलाई लानका लागि हामी लाग्छौँ।
तर नागरिक स्तरमा पुर्याइएको हो नि त होइन, नागरिककै सरह चाहिँ व्यवहार गरिने भनेर भनिएको छ नि त होइन। पूर्व राजा, तत्कालीन राजालाई तपाईँले नारायणहिटीबाट फर्काउँदै गर्दाखेरि एउटा नागरिकको तहमा पुगिसकेको व्यक्तिले कतै घुम्दै गर्दा, कतै मठ मन्दिरमा जाँदै गर्दा, बोल्दै गर्दा उसले बोलेका ती शब्दले किन दलहरूलाई घोच्छ, भित्र पोल्छ?
त्यो कसलाई पोल्यो थाहा छैन मलाई, त उहाँले बोल्न पाउनुहुन्छ, कुनै एउटा स्वतन्त्र व्यक्तिले पनि बोल्न पाउँछ। अब राजा भएको कारणले हिजो राजतन्त्रको चाहिँ एउटा प्रमुख व्यक्ति राजा नै भएको कारणले गर्दाखेरि राजा भनिसकेपछि एउटा शक्ति त वरिपरि त हुन्छ नि त, त्यो वरिपरि झुम्बिनु अनि त्यस्तो झुम्बिएका ठाउँमा चाहिँ बोल्नु होइन। सामान्यतया यहाँ एउटा सामान्य एउटा चाहिँ मान्छे त अब ठुल्ठुला चाहिँ अब मोटिभेटर भएर यहाँ बोलिराखेको अवस्था छ होइन। भनेदेखि राजाले हिजो राजा भएको मान्छेले बोल्दाखेरि त्यसको अर्थ त केही लाग्ने नै भयो होइन, केही मान्छेले सुन्ने नै भए सुन्ने कुरो। तर हामी तर्सेको भन्ने कुरो चाहिँ फेरि गलत हो क्या, हामी तर्सेको छैनौँ, उसले पनि ठिक ठिक ठाउँमा बस्नुपर्छ, ठिक ढङ्गले बोल्नुपर्छ भन्ने कुरा हो।
यो नतर्सेको कसरी भन्ने, फेरि म अघि कार्यक्रमको सुरुवातमै आइपुगेँ क्या।
हजुर
नतर्सेको कसरी भन्ने, कार्तिक 20 गते किन बैठक राख्नु पर्यो प्रधानमन्त्रीले सबै तपाईँहरू सबैलाई बोलाएर, सत्ता पक्ष प्रतिपक्ष नडराएको कसरी मान्ने के यसलाई?
होइन
कुरा नचबाइकन ठ्याक्कै भनिदिनु त ल।
होइन, यसो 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 राजनीतिक दलहरू, सबै राजनीतिक दलहरू जसले यो गणतन्त्र ल्याए उनीहरू बसेर चाहिँ यो व्यवस्थाको खिलाफमा बोलिरहेका मान्छेहरू छन् आए होइन, यी कुन शक्तिहरू हुन्, यिनीहरू कसरी परिचालित भइरहेछन् भनेर सामान्यतया समीक्षा गर्नु भनेको चाहिँ त्यति नराम्रो कुरो पनि होइन होइन। अब अहिलेको जुन सत्ता गठबन्धन छ, अब यो सत्ता गठबन्धनले पनि कतिपय कुराहरूलाई नियमन गर्न नसक्ने होइन, अनि त्यस पछाडि दलहरूलाई लौ न लौ यहाँ बित्न आँटिसक्यो भन्ने यस ढङ्गले गतिविधि गरिरहेको अवस्था छ। तर हामी पनि त्यहाँ गएका थियौँ, गएको अवस्था हिसाबले हेर्ने हो भने ठिक छ, यस्तो गलत र एकदम अराजक गतिविधिलाई चाहिँ रोक्नुपर्छ। अब यो जुन हामीले ल्याएको गणतन्त्र छ यसलाई बचाउनका लागि अथवा यसलाई संस्थागत गर्नका लागि लाग्नुपर्छ भनेर आफ्नो प्रतिबद्धता जाहेर त गरेर हो त्यो, खास त त्यस्तो ठुलो कुरो होइन।
खै ठिकै छ। अब म थोरै यो राजनीतिक सिनारियोमै फर्क्यौँ होइन, फेरि हामीले निकै बेरसम्म यो राजतन्त्र र गणतन्त्रको विषयमा चर्चा परिचर्चाहरू गऱ्यौँ।
हजुर हजुर हजुर
तपाईँहरूले नि अहिले तपाईँहरू केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा बस्नु पर्यो, छटपटी कतिको छ नेकपा एमालेलाई?
केही छटपटी छैन। नेकपा एमाले भनेको चाहिँ कस्तो शक्ति हो भने त्यो चाहिँ सत्तामा बस्दा र सत्तामा नबस्दा त्यति धेरै फरक नपर्ने शक्ति हो क्या। जो सङ्गठनबाट सङ्गठन बलियो छ, सङ्गठनको आडमा, सङ्गठनको चाहिँ आधारमा चाहिँ बाँच्ने पार्टी भएको हुँदाखेरि नेकपा एमाले त्यस्तो धेरै ठुलो छटपटी छैन। हामीलाई छटपटी के कुरामा चाहिँ छ भने यहाँले ठिकै पनि क्वेसन उठाउनु भएको छ कि हामीले छटपटी चाहिँ के कुरामा छ भने देश पछाडि पऱ्यो, देशका समृद्धिका अभियानहरू थिए, ती अभियानहरू ठप्प भए, ती अभियानहरू अगाडि बढ्न सकेनन्, देशमा आर्थिक समस्याहरू आउन थाले, अनेक खालका समस्याहरू आउन थाले। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ करेक्सन एमाले हुँदाखेरि चाहिँ हुन्थ्यो र हामीले देशलाई समृद्ध बनाउन सक्थ्यौँ भन्ने एउटा मात्रै हामीलाई चाहिँ छटपटी रहेको छ। र हजुर
त्यो मात्रै होइन, अर्को एउटा छटपटी भनिदिउँ, केन्द्रमा पनि धोका पाउनुभयो, यो कोशी प्रदेशमा पनि धोका पाउनुभयो, नेकपा एमालेलाई एक्लो बृहस्पति बनाइराखेका छन् क्या, त्यसको पनि छटपटी होला नि अलिकति होइन?
होइन, हामी चाहिँ कस्तो भने अरूको आडमा धेरै विश्वास गर्ने मान्छे होइनौँ, तर पनि देशमा कस्तो स्थिति भयो भने म यहाँलाई भनौँ, यहाँहरूलाई पनि थाहा छ होइन, देशमा चाहिँ यो गणित नै त्यस्तो भयो क्या, बनाइदियो क्या जनताले। यो केन्द्रमा पनि त्यस्तै भयो, विभिन्न प्रदेशहरूमा पनि त्यस्तै भयो, काहीँ पनि कसैको बहुमत नहुने, अनि त्यस पछाडि अस्थिरता हुने। अब यसो गर्दा पो स्थिर हुन्छ कि उसो गर्दा पो स्थिर हुन्छ कि भनेर हामीले स्थिरताको लागि चाहिँ केही कामहरू गऱ्यौँ, त्यसमा हामीले धोका पायौँ। धोका पाएको ठिकै हो।
स्थिरताका लागि हो कि यो अहिले राजनीतिक वृत्तमा चर्चामा रहेको एउटा शब्द छ क्या, ढोक्सा भन्ने, एमाले ढोक्सा थापो भन्छन् नि,
यो गलत कुरा हो। किन गलत कुरा? तपाईँलाई म यसमा पुष्टि गर्छु। किन भन्दाखेरि एमाले के केन्द्रमा आफू प्रधानमन्त्री भयो? भएन नि। यहाँ प्रदेश नम्बर यो कोशी प्रदेशमा पनि यो मुख्यमन्त्री छोडेर अर्कालाई मुख्यमन्त्री बनायो नि। त्यसले गर्दाखेरि यसलाई कुरा के त भन्दाखेरि हामी स्थिरताका लागि नै हो, हामी आफू हुनका लागि मरिहत्ते गरेको आफू, अनि त्यस पछाडि ढोक्सा थाप्ने र त्यस पछाडि ढोक्सामा आफू चाहिँ अब रजगज गर्ने हुन्छ होइन। त्यस्तो स्थिति त भएन। हामीले केन्द्रमा पनि प्रचण्डलाई प्रधानमन्त्री बनायौँ, यहाँ पनि हामीले चाहिँ केदार कार्कीलाई मुख्यमन्त्री बनायौँ। भनेपछि हामीले अरूलाई बनाउने कुरामा कसरी ढोक्सा थापेको भयो?
भनेपछि एमाले स्थिरता चाहन्छ भन्ने कुरा हो।
स्थिरता चाहन्छ एमाले भनेको, स्थिरता चाहन्छ। के गर्दा स्थिरता आउँछ भन्ने कुरा हो, तर त्यो स्थिरता हुन दिएन। जहिलेसुकै पनि घेराबन्दीमा पार्ने, एक्लै पार्ने, एमालेलाई मात्रै एक्लै पार्ने, एक्लै पायो भनेर एमाले अब धुरु धुरु रुने पक्ष पनि छैन क्या। जनतालाई हामीले आह्वान गर्छौँ, भोलि एमालेलाई तपाईँहरू मत दिनुहोस्। र हामी फेरि के भन्ने मिसन 84 भन्दैछौँ नि अहिले हामी। मान्छेले यसलाई पनि गलत ढङ्गले चाहिँ व्याख्या गरिरहेका छन्। मिसन 84 भनेको एउटा सरकार निर्माण गर्ने र सत्तामा जाने मरिहत्ते गर्ने मिसन होइन। त्यो के हो त भन्दाखेरि एउटा अघि पनि मैले भने एउटा राष्ट्रिय बलियो शक्ति निर्माण गरेर नेकपा एमाले सत्ता सञ्चालन गर्ने हो। र त्यसले गर्दाखेरि विपक्षीहरूले पनि हामीलाई हस्तक्षेप गर्न नसकुन् र देशमा पनि उद्योग धन्दाको विकास होस्, रोजगारी सिर्जना होस्, विकास निर्माणका कामहरू अगाडि बढुन्, हाम्रो लक्ष्य त त्यो न हो। त्यो हिसाबले हामी मिसन 84 भनेर पनि गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब हामीलाई एक्लै पारे नि भनेर अब अरूका बलमा हामीले अरूका चाहिँ खुट्टामा टेकेर अगाडि बढ्ने भए पो त्यो गर्ने।
अझ सुदृढ भएर तपाईँहरू अघि बढ्ने प्रयासमै हुनुहुन्छ अझै पनि, होइन?
हामी एकदम अझै सुदृढ भएर अगाडि बढ्ने प्रयत्नमा छौँ, त्यो लगातार चलिरहन्छ।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद छ।
आदरणीय दर्शक तथा श्रोता, हौस् त आजका लागि शिखर संवादको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा फरक विषयवस्तु र फरक अतिथिका साथमा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।